समाचारलाई सम्प्रेषण गर्ने कुरामा यहाँहरूको चाहिँ ध्यान पुगोस् भन्ने कुरा नै म राख्न चाहन्छु। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामी सरकारको पक्षबाट यो पक्षबाट काम गर्दै गर्दा हाम्रो कुरा तपाईँहरूले चाहिँ राम्रो कुराको प्रचार गर्नुपर्छ मात्रै भन्ने कुरा भन्दैनौँ। हामी यथार्थ कुरा चाहिँ के छ त्यो कुरा चाहिँ तपाईँले चाहिँ भन्नुपर्छ भन्ने कुरा हो। यहाँ वाइ वाइ र उयो उयो गर्नुपर्ने जरुरी पनि छैन। एउटा कुरा के हो, सरकारको ध्यान नपुगेको ठाउँ हुनसक्छ कहिलेकाहीँ, जस्तै पनि अब कुना कन्दरा जहाँ जनताको पहुँच सरकारसम्म हुन सकिरहेको अवस्था हुँदैन त्यो ठाउँसम्म तपाईँहरू लिङ्क रोड काम गरिदिनुपर्छ। त्यहाँ चाहिँ हामीले गरेको कुराहरूको सम्प्रेषण त्यहाँ गरिदिने त्यो कुराहरू र उनीहरूलाई चाहिँ सचेत कम्तीमा सूचना सम्प्रेषणसम्म पुर्याइदिने काम चाहिँ गरिदिनु भयो भने धेरै राम्रो कुरा हुन्छ र भएका कुराहरूलाई सत्य तथ्य कुरा कुनै नबङ्गाइकन गरिदिनु पऱ्यो भन्ने कुरा चाहन्छु। यति कुरा हो। यति कुरा गरिदियो भने हाम्रो सम्बन्ध चाहिँ सधैँ दीर्घायु रहन्छ, न कि हामी एउटा व्यक्तिगत कारणले। अब अहिले त मैले धेरै कुरा हेरिरहेको छु पत्र पत्रिकाहरूमा पनि, यो के अरे देश भनेपछि अथवा के काम दियो भनेपछि चाहिँ ठिक छ, छैन भने त्यहाँदेखि भोलिपल्टै अरू लेख्ने पनि देखेको छु मैले। यहाँ व्यक्ति नाम किटाउने कुरा भएन, त्यहाँ देखिआएको छ त्यो खालको चाहिँ एउटा चाहिँ गलत सन्देश चाहिँ आएको छ। पत्रकार हुँ भन्ने एउटा चाहिँ आइडेन्टिटी बोकेर त्यसले चाहिँ दुरुपयोग गरेको चाहिँ अघि कुरा उठाए जस्तै धेरै कुराहरू चाहिँ आएका छन् हामी कहाँ त्यो कुराहरू। त्यसो नगरौँ, सभ्य समाज निर्माण गर्नलाई हामी सबैको भूमिका बराबरै हुन्छ। जनप्रतिनिधिको आफ्नो भूमिका हुन्छ, पत्रकारको आफ्नो भूमिका हुन्छ, वकिलको आफ्नो भूमिका होला, शिक्षकको आफ्नो भूमिका होला, होइन प्राविधिकको आफ्नो भूमिका, सबैको आफ्नो आफ्नो भूमिका छ। भूमिकाप्रति इमान्दारिता रहनुपर्छ भन्ने नै हो। इमान्दारिता भएन भने एउटा पक्षले मात्र पनि इमान्दारिता गर्दैन, सबै कुरा बिग्रिन्छ। अहिलेको अवस्था कस्तो छ तपाईँ हामी सबैलाई थाहा छ। एउटा कुरा लेख्छौँ त्यसलाई गलत अर्थले बुझिन्छ मान्छेले, होइन? राम्रो कुरा गरेको कुरा चाहिँ कसैले पनि चाहिँ हेर्दैन, अलिकति काहीँ मान्छे भनौँ न नियतवश नगरेका कुरा पनि हुन्छन् नि, कहिले मिस्टेक पनि हुन्छ नि, काम गर्दा गर्दा मिस्टेक पनि हुन्छ त। यो सडक बनाउँदै गर्दा यो कसको पत्रकार त्यति कुरा ख्याल गरिदिनु पऱ्यो कि जो यो छिन्चु के अरे जारकोट हाइवे हामीले चाहेर पनि गराउन नसक्ने अवस्थामा त्यहाँ कोहीले लेखिदिनु लेखिदिए आउँछ, त्यहाँ तपाईँहरू जस्तै पत्रकारले कोही लेखिदिएर आउँछ, अनि त्यो कसको जिम्मा, नगरपालिकाले के हो कसो गरे पण त्यो सही सुसूचित गर्ने सूचना दिने कसको कुरा हो, त्यो पत्रकारले दिनु पऱ्यो कि भन्ने त्यो कुरा। भने त्यस्ता खालका नेगेटिभ कुराले जब नेगेटिभ कुराहरू उठ्दै जान्छन् त्यसले चाहिँ समाज बन्छ र बन्दै बन्दैन नि। समाज बनाउने जिम्मा कसको त? तपाईँहरूको जिम्मा होइन, तपाईँहरूले नै गर्ने कुरा होला नि त्यो कुरा। सूचना सम्प्रेषण कहाँ हुन्छ, कहाँबाट हुन्छ सबभन्दा पहिला तपाईँहरूबाटै हुन्छ नि। भने त्यो कुरामा सही कुराको सूचना दिनुपर्छ भन्ने मान्यता मात्रै हो। ठिक छ, सम्बन्धित नगरपालिकाको आफ्नो भूमिका, नगरपालिकाले काहीँ भन्नुपर्ने होला, हामीले पनि त्यो ठाउँ गएर भन्ने कि नभन्ने, नगरपालिका मात्रैले मात्र गर्नुपर्छ भन्ने कुरा त पनि नहोला नि। जनताले अहिले आफ्नो घरको अगाडि चाहिँ खाल्डो छ भने एउटा के अरे कुकुर मरेको छ भने गाड्दैन कहिले, नगरपालिका चाहियो, तपाईँहरूले पनि त्यो यो नगरपालिका गर्नुपर्छ भन्दै गर्दा समाजले भोलिको भूमिका के, समाजलाई परिवर्तन गर्ने कुरामा हाम्रो पनि त भूमिका होला नि। यो कुरामा हामी ख्याल गर्नु पऱ्यो कि परेन भन्ने कुरा नै यो कुरो मैले अनुरोध गर्न चाहेको हो। यिनी कुराहरूमा हामी सबैको भूमिका, हामी सबैले देखाएको जिम्मेवारी, कसको कहाँ भूमिका छ भन्ने कुरालाई पनि हामीले नै सिकाइदियौँ भने पनि केही न केही परिवर्तन हुनसक्छ समाज भन्ने कुरा नै हो। यो कुरामा ध्यान जाओस् भन्ने कुरा मैले राख्न चाहेँ होइन। अब अरू कुरा त तपाईँहरूसँग हामी सहयोग साटासाट गर्ने कुरामा त अप्ठ्यारो पर्दा मिडिया र बसाउनेदेखि लिएर हरेक कुरामा चाहिँ हाम्रो पनि हात छ। हामीले गरेको गलत कुरालाई तपाईँले गर्दै नगरोस् भन्ने कुरा पनि होइन, प्रचार नगरोस् भन्ने कुरा पनि होइन, गलत कुरालाई गलतै भन्नुपर्छ, तर राम्रो कुरालाई सत्य गर्नलाई यसले जनतालाई यदि प्रत्यक्ष फाइदा पुग्यो है भन्ने खालको समाचार सम्प्रेषण गर्न किन कंजुसाइ हुन्छ त? गरेको नगरपालिकाले गरेको कामले जनतालाई यदि प्रत्यक्ष फाइदा पुग्यो भन्दाखेरि त किन गाह्रो त हुँदैन होला जस्तो लाग्छ। त्यो कुरा किन लुकाइन्छ राजनीतिमा? यो कुरामा पनि हाम्रो चाहिँ ध्यान पुगेन कि यो कुरा चाहिँ यिनी कुराहरू चाहिँ मैले चाहिँ अलिकति सुधारेर जानुपर्छ। हामी सबै सुधारेर गयो भने समाज पनि सुध्रिने जस्तो लाग्छ, नत्र भने सबै कुरा नेगेटिभिटीले गर्दाखेरि समाज चाहिँ बिग्रिँदै गएको छ। एकले अर्कालाई रिस गर्ने, यसले यो बोल्यो यसलाई पक् भन्ने वातावरणले चाहिँ पक्कै पनि समाज चाहिँ बन्नेवाला छैन। अब यो हामी तपाईँहरू बुझ्यौँ, अब यसलाई सुधार्ने के त भन्ने कुरामा तपाईँ हामीलाई अलिकति भूमिका निर्वाह चाहिँ गर्नुपर्छ भन्ने मैले चाहिँ अनुरोध गरेँ होइन। जस्तै अघि दिपक भाइले झुलको कुरा गर्नुभयो, मलाई झुल बाँड्ने कुरामा मेजर फ्याक्टर त नगरपालिका मात्र थिएन होला, त्यहाँ अरू संस्था पनि थियो, तर त्यही कुरा भन्दै गर्दा उहाँले अब त्यो भन्नु स्वाभाविक कुरा, तर बुझ्नेले कसरी बुझ्यो भने यो नगरपालिकाले किन ढिलो गर्यो, त्यहाँ घुस खानलाई गर्यो होला, त्यहाँ चाहिँ के अरे कमिसनको कुरा भयो होला, ल हेर्नुहोस् है। त्यसमा त हाम्रो त्यो कुरालाई यथार्थ कुरालाई चिरिदिनु पऱ्यो त। ल त्यो चिर्ने त मिडियाले नै होला त, लेखेर छोडिदियो। त्यसपछि अब नगरपालिकामा त भ्रष्टाचार रहेछ, के अरे त्यहाँनिर चाहिँ अब के अरे पैसाको लेनदेन कुरा मिलेको छैन क्या हो भन्ने खालको कमेन्टलाई अब हामीले तिनलाई चाहिँ कसरी त्यसलाई अब यो हो यथार्थ भन्ने कुरा कसरी भन्ने होला? अब यो कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ कि भन्ने कुरा हो। त्यो लेख्दैमा समस्या होइन, लेखिसकेपछि त्यसको फ्याक्टरहरू के थिए, यसको कज के थियो, के कारण थियो, के कारणले भयो भन्ने कुरा त्यो अर्ध सूचना जस्तो भयो। त्यो आधा सूचना मात्र जनताले पायो त्यहाँनिर, अनि अलिक फटाफाली खालका मान्छे, नेगेटिभ माइन्डको मान्छेले त्यहाँनिर दुनियाँ कुरा लेख्ने मौका पायो त्यहाँ। त्यो खालको सूचना सम्प्रेषण गयो। नगरपालिकाले कमिसनको खेलले गर्दाखेरि घुस के अरे त्यो चाहिँ झुल चाहिँ पुरा के अरे टाइम ल्याउन सकेन, त्यस कारण झुल बाँडिएन भन्ने खालको चाहिँ एउटा चाहिँ सन्देश गयो कि त कतै त्यो त होइन, पक्कै पनि त्यो हामीलाई थाहा छ। त्यो अब संस्थाले वितरण गर्ने कुरा बाहिर बाह्य सहयोगको कुरा हो, उसले ल्याउने कुरा ढिलो भयो। अब यो शनिबार चाहिँ 5 गते बाँड्दैछौँ हामी, अनि यस्ता कुरालाई पनि हामी ध्यान दिनुपर्छ कि भन्ने मेरो अनुरोध। यही कुरा मैले राख्न चाहेँ। बाँकी कुरा त अब हामी तपाईँ मिलेर हात्तीमारो गरेर अगाडि बढ्ने कुरामा तपाईँहरू पनि सस्टेन हुनु पऱ्यो। हामी पनि हामीले गरेको कुरा पनि अब चाहिँ जनताको पक्षमा राम्रो काम गरेको कुराहरूलाई जनतालाई प्रत्यक्ष रूपले लाभ भयो भन्ने कुरा चाहिँ भन्ने कुरा। त्यसपछि कहिलेकाहीँ अब भनौँ न कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यसलाई सचेत गर्ने कुरामा त तपाईँ हामीले यति गर्न सकेनौँ भन्ने गरेनौँ भने त पक्कै पनि हाम्रो चाहिँ अब सुधार हुन सक्दैन। यो कुरा त सिक्नु पनि पर्छ, सबै कुरा जानेर आएको पनि हुँदैन। त्यस कारण सिक्ने कुरामा पनि तपाईँ हामी लागेर हात्तीमारो गरेर जान सक्यौँ भने नै केही पनि चिज राम्रो बन्न सक्छ। त्यस कारण एक कुरा मैले अनुरोध गर्न चाहेँ भन्दै यहाँहरूको चाहिँ यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै र भोलिका दिनमा यो चाहिँ गङ्गावाला मिडिया साँच्चीकै यो गुर्बाकोट नगरपालिकामा अहिले यसको जन्म भए तापनि भोलिका दिनमा देशव्यापी रूपमा चाहिँ प्रख्यात होस्। हाम्रो यहाँ गुर्बाकोट नगरपालिकाभित्र भएका मिडियाहरूले चाहिँ अब देशै लग्ने खालको चाहिँ एउटा क्षमता राखोस्। यही शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।